बिहानदेखि केही नखाएको, पुरै भोक लागेर दौडिनु परेको। रोकिदिनु ल लास्ट भगवान् ल, सबजनाको चाहेको पुरा होस्, म त्यही भन्छु ल। मेरो त एकदम फेभरेट खाना हो कि यो चाहिँ, एकदम बहुत मिठो होइन, यस्तो फेभरेट हो मेरो लागि। टक्क लाएर देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब त्यसमा नयाँ तनाव आएको, रिजल्ट इक्जाम भ्याइसक्यो होइन, रिजल्ट नि अब आउनु लाग्यो, त्यही तनाव छ यस्तो ल्याङ छ, रिजल्ट नि आउनु लागिसक्यो, बहुत डर लाग्यो गाइस। अब जे होस् राम्रै आउँदा सोचेर के हुन्छ अब, इक्जाम त राम्रो दिएको, अब सोचे जस्तो भएन, के गर्ने गाइस, गाह्रो छ। टोक लगाएर के छ। सो अलराइट गाइस, मैले चाहिँ आज बिहान भात नखाइकन आएको, बहुत भोक लागेर पेट फुट्ला जस्तो भयो, साह्रै मलाई ढल्ला जस्तो भयो, त्यही पनि मैले भिडियो गर्न छोडेँ। यो तपाईँको लागि हो कि तपाईँले माया देखाउनु पर्छ, तपाईँले यस्तो मैले डेडिकेसन भएर आफ्नो भिडियो गराएको होइन, तपाईँले हेर्न पर्ने हुन्छ। गाइस फाइनली we are in आइसकेँ मैले त, अनि सो एक्साइटेड, म एकदम धेरै एक्साइटेड छु। म चाहिँ आइसकेँ, देख्न सक्नुहुन्छ। ओ my God, आइयो फाइनली ल टक्क लाएर। जस एक्लै आउनु पनि मजा आउने हुन्छ क्या, अरू तपाईँहरू त अब कपलहरूसँग आउनुहुन्छ डेटिङहरू, म चाहिँ यस्तै घुम्नको लागि आउँछु। म चाहिँ यस्तो हो कि मान्छे, सिङ्गल लाइफ is rock भन्ने मान्छे, एक्लै आउनु पर्छ। तिमी आएनौ गरेर के, तिमीलाई भनेको तिमी आएनौ, अब म भने एक्लै त आउनु पऱ्यो नि, के गर्ने, थोरै घुम्न पऱ्यो, माइन्ड फ्रेस गर्न पऱ्यो नि, माइन्ड थोरै तनाव थियो कि त्यही भएर थोरै। म त किन गएको म सिङ्गल मान्छे झारतिर गएको किन यस्तो, म झुकेको बिर्सेको कि म त। राइट गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो पुरै धोया धोया छ ठाउँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो के सर र एकदम आनन्द है ठाउँ। यहाँ चाहिँ कपलहरूको लागि ठाउँ नै एकदम राम्रो छ ल, तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस, एकचोटि आउनु होला यहाँ भिजिट गर्ने ठाउँ जे होस् राम्रै छ, एकचोटि आउनु होला घुम्नु गाइस। टक्क लगाएर ठाउँ चाहिँ अलिक टाढै हो चाहिँ, मलाई त टाढै पऱ्यो होइन, उहाँबाट आएको, त्यही हो guys. So all right guys, hello नमस्ते, आयो सर सन्चै आउनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। आफ्टर लङ टाइम पछि तपाईँको माझ आफू टक्क लगाएर देख्न सक्नुहुन्छ। आज डे सब कस्तो छ टक्क लगाएर म चाहिँ आज कहाँ जाँदैछु भनेपछि आज नयाँ एउटा खतरा ठाउँमा घुम्न जाँदैछु, टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। आजको हाम्रो भ्यूहरू पनि टक्क लगाएर अगाडि यस्तो होइन ल, टक्क लगाएर म चाहिँ आज चाहिँ कहाँ जानु लाग्यो, एउटा नयाँ ठाउँमा जान गइरहेको छु। आज चाहिँ म चाहिँ तिलौरा कोट भन्ने ठाउँमा जाँदैछु। यो चाहिँ हाम्रो कपिलवस्तुदेखि पर्छ। ल के के हुन्छ गाइस सब देखाउँछु, फुल भिडियो हेर्नु। अहिलेसम्म लाइक कमेन्ट सेयर गर्नु भएन, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु। हाम्रो चाहिँ म चाहिँ गाडी चलाउन भनेर जाँदैछु टक्क लगाएर थियो, मैले यहाँ चाहिँ भाइलाई छोडिदिएँ भनेर यहाँ चाहिँ ल्यायो टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। तर घाम नि बहुत घाम थियो र अहिलेसम्म यो भदौ लाग्नु लागिसक्यो। अनि योपालि बहुत घाम थियो, हेर्नु पुरा माथि यस्तो घाम छ किरण, योपालि किन बहुत घाम भएको। तर अब चाहिँ जे होस् घुम्न पर्छ, घर बस्दा बस्दा मलाई साह्रै बोर लाग्यो, त्यही भएर हजुरहरूलाई नि कन्टेन्ट दिन सकेन, सरी माफ गर्नु होला गाइस, मैले कन्टेन्ट दिनै सकिनँ, के दिने के दिने भनेर म कन्फ्युज हो, त्यही भएर के गर्ने गाइस गाह्रो छ होइन, सहिलो होइन। अब कन्टेन्ट के दिने, कन्टेन्ट थाहा छैन के कन्टेन्ट हाल्ने के हो, त्यही भएर आज थोरै घुमाउँ न भनेर एउटा भिडियो हुन्छ भनेर म चाहिँ घुम्न जान लाग्यो टक्क लाएर गाइस। देख्न सक्नुहुन्छ होइन, आज चाहिँ रमाइलो हान्नुपर्छ, अब एक्लै गयो हेर अब कतिको रमाइलो हुन्छ टक्क लाएर होइन। टक्क लाएर देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु अहिले ल। अब चाहिँ म डाइरेक्ट अब गाडी चढ्ने ठाउँ पुगेर होइन टक्क लाएर भेट्छु गाइस। ल त्यही गाइस, इन्जोय गर्नु भिडियो हेरेर आज चाहिँ ल टक्क लाएर। बहुत घाम छ, त्यही पनि मैले हेर्नु यस्तो ज्याकेट चाहिँ राम्रो कि बाटो राम्रो, आहा किसिम बाटो, यस्तै बाटो कारणले हो कि मान्छे धेरै एक्सिडेन्ट हुने। यही हाम्रो देशको हालत विकास छ भन्नु चाहिँ केही जात विकास छैन, हाम्रो देशको हालत यस्तो हो कि अहिलेसम्म हाम्रो देश गरिबी हो कि यही भ्रष्टाचार सब लुटमार लुटहरू छ कि चोरी यस्तो हो कि देशको हालत। अनि कहाँबाट विकास हुन्छ? अब हामीले यो हाम्रो युवाहरूले यस्तो देश गराउन पर्छ गाइज, युवाहरू अब प्रधानमन्त्री भएर देश गराउन पर्छ टक्क लाएर होइन। देशको हालत यस्तो साह्रै मलाई मन दुख्छ यार, तर यस्तो देश अब हामीले गराउन पर्छ हो कि नै भाइ? देशको हालत यस्तो हो कि अब हामीले गर्नुपर्छ जे गरे हाम्रो हातमा आएको यो चाहिँ अहिलेको युथहरूमा टक्क लाएर ल हामीले गर्नुपर्छ जे गरे नि टक्क आफ्नो देश हामीले बनाउनुपर्छ हो। ल टक्क लाएर हामी चाहिँ आइसक्यौँ है गाइज, पुलमा आइसक्यौँ है टक्क लाएर अहिले चाहिँ गाइज। My God बहुत घाम थियो तर बुटोलमा, हो my God बुटोलमा बस्न गाह्रो छ, तर म चाहिँ बल्ल बल्ल बस्छु, मलाई पनि गाह्रो परेको तर। सो अलरेडी गाइज टक्क लाएर मैले चाहिँ गाडीबाट नि झरेर अब चाहिँ हामी अटो चढ्न अझै हामीलाई आधी घन्टा लाग्ने जान बहुत टाढा हुन्छ, तर यो तिलौरा कोट भन्ने ठाउँ चाहिँ हाम्रो लगभग टाढै हो त्यहाँ, तर मैले नजिक सोचेँ तर देख्न सक्नुहुन्छ अझै म त अटोमा जान्छु भने टक्क लाएर हामी चाहिँ अझै अटोमा कति आधी घन्टा लाग्ने टक्क लाएर देख्न सक्नुहुन्छ होइन। ल गाइज म चाहिँ उहीँ पुगेर देखाउँछु गाइज। ल टाढै हो त्यो, म नजिक सोचेको तर यो ठाउँ त टाढै हो त्यहाँ। हामी चाहिँ लान्छौँ ल गाइज, त्यही हो, नजिक पुगेपछि देखाउँछु मैले गाइज। ल त्यही हो गाइज, टक्क लाएर यो पुरै जङ्गल जङ्गल चाहिँ ल सर लाइट गाइज देख्न सक्नुहुन्छ टक्क लाएर अहिले चाहिँ पुरै जङ्गल जङ्गल छ साइडमा टक्क लाएर अहिले चाहिँ हामी रोकिएको अवस्थामा। ल दाइले चाहिँ यहाँ फोटोसुट हान्दै हुन्छ ल टक्क लाएर देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अटोमा रोकेँ हामी एकछिन टक्क लगाएर देख्न सक्नुहुन्छ। पुरै सुनसान छ ठाउँ। अझै हाम्रो चाहिँ लगभग 10 मिनट जति लाग्छ टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। ठाउँ जे सुनसान छ, पुरै जङ्गल जङ्गल छ। जङ्गल आएर जे पनि हुनसक्छ गाइज, त्यही भएर होसियार हुनुपर्छ गाइज। टक्क लगाएर हेर्नु न, यस्तो सुनसान छ कि ल, पिच बाटो हो यस्तो हेर्नु नि ल, आनन्द ल। टक्क लगाएर देख्न सक्नुहुन्छ नि ल। अहिले टक्क लगाएर दिवस पुग्नुपर्छ होइन, रमाइलो हान्नुपर्छ गाइज। दिवस आज एक्लै आइयो दिवस के गर्ने, एक्लै आउनु पर्ने हो। कहिले मान्छे नभएपछि के गर्ने, एक्लै आउनु पर्छ। तिमी आएनौ गरेर के गर्ने, तिमीलाई भनेको तिमी आएनौ, अब म भने एक्लै त आउनु पऱ्यो नि, के गर्ने, थोरै घुम्न पऱ्यो, माइन्ड फ्रेस गर्न पऱ्यो नि, माइन्ड थोरै तनाव थियो कि त्यही भएर थोरै घुमौँ एकछिन इन्जोय गरौँ भनेर टक्क लगाएर म चाहिँ आएको। टक्क लगाएर अझै हामी पुगेन, डेस्टिनेसन पुगेपछि भेटौँला गाइज। त्यही हो, पुरै जङ्गल जङ्गल छ हेर्नु न यस्तो टक्क लगाएर होइन जङ्गल। ऊ उहाँ पारी हेर्नु न है, उहाँ पारी अझै बाटो कति लामो, my God. ल अब टक्क लगाएर म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, वे टु तिरौलाकोट कपिलवस्तु। फाइनली म चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ गाइज, टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। ल गाइज, अब चाहिँ फाइनली हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ पुरा होला जस्तो है, बल्ल बल्ल आइयो। बहुत टाइम लाग्यो चाहिँ 2.5 घन्टा भयो, बल्ल आइयो टक्क लगाएर देख्न सक्नुहुन्छ। म चाहिँ जाँदैछु, अब चाहिँ हामी चाहिँ दौडेर जानुपर्छ, हेरौँ कहाँ दिन्छ। अब यहाँ चाहिँ 2 मिनट हिँडेर जानुपर्छ अरे गाइज, त्यही भएर म चाहिँ एक्साइटेड छु। हेरौँ अब के हुन्छ है, अब राम्रो होइन ठाउँ कस्तो हो हेरौँ, सब देखाउँछु गाइज। बबाल रमाइलो हान्नुपर्छ आज। हेर्नु न पुरा यस्तो हो खेत सर होइन, यहाँ चाहिँ यस्तो हो पुरा। ल तर यता जङ्गल जङ्गल हो चाहिँ, तर यहाँ चाहिँ उफ, बहुत धौ हेर्नु न यस्तो हालत भयो जुत्ताको। छाया देखेँ, मेरो छाया हेर्नु न, टक्क लगाएर देख्न सक्नुहुन्छ। बहुत घाम भयो, तर यता नि घाम हुन्छ यार। My God, after long time यसरी घुम्न पाएको बल्ल मजा आइरह्यो गाइज। अब हेरौँ उहाँ डेस्टिनेसन पुग्न पर्छ, त्यसरी मजा आउँछ ल गाइज। त्यही अब नजिक पुगेपछि देखाउँछु है त गाइज। ल राइट गाइज, फाइनली म चाहिँ आइसकेँ टक्क लगाएर देख्न सक्नुहुन्छ। We are in finally Tiraulakot. म चाहिँ अहिले प्रवेश गर्न लाग्यो टक्क लगाएर गाइज, देख्न सक्नुहुन्छ। नाम लेख्न पर्छ गाइज? ए हुन्छ हस्। ल म चाहिँ अहिले आइसकेँ टक्क लगाएर देख्न सक्नुहुन्छ। Finally we are in destination चाहिँ आइसक्यो। यत्रो कुरेपछि म चाहिँ आइसकेँ देख्न सक्नु टक्क लगाएर। अब चाहिँ एकदम घुम्नुपर्छ गाइज। देख्न सक्नु ठाउँ चाहिँ यस्तो है हाम्रो टक्क लगाएर देख्न सक्नुहुन्छ ल। सर र आनन्द पिस। ल यहाँ चाहिँ यस्तो हुन्छ देख्न सक्नुहुन्छ ल टक्क लगाएर। अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ घुम्न पर्ने हुन्छ guys. Finally we are in आइसक्यौँ है त। हामी सो एक्साइटेड, म एकदम भेरी एक्साइटेड छु। म चाहिँ आइसकेँ देख्न सक्नुहुन्छ। उफ ओ my God, आइयो फाइनली ल टक्क लगाएर। जे एक्लै आउनु मजा आउने हुन्छ क्या। अरू तपाईँहरू त अब कपलहरूसँग आउनुहुन्छ डेटिङहरू, म चाहिँ यस्तो घुम्नको लागि आउँछु। म चाहिँ यस्तो हो कि मान्छे सिङ्गल लाइफ is rock भन्ने मान्छे, त्यही भएर टक्क लगाएर चल्दिने हो कि एक्लै कोही भएन भने एक्लै चल्दिने, टक्क लगाएर इन्जोय हान्ने यार। टक्क लगाएर देख्न सक्नुहुन्छ म चाहिँ घुमिरह्यो अहिले त यस्तो हो पुरा यस्तो देख्न सक्नुहुन्छ ल। शीतलमा बस्नु बहुत घाममा तर हेर्नु न, घाम भएर पसिना उम्को आइरह्यो तर आज चाहिँ my God हो। एकछिन रेस्ट गरौँ यार, बहुत घाममा तर यार मलाई त उम्को भयो हेर्नु। यहाँ चाहिँ यस्तो हो चाहिँ हाम्रो ल बस्ने ठाउँ, यहाँ चाहिँ बस्ने ठाउँ हो छ देख्न सक्नुहुन्छ। सुत्न पर्ने हो एकछिन यहाँ घाम बहुत घाम भयो त गाइस। ओ my God हो, उफ बहुत घाम भएर बल्ल यहाँ सुत्न लाग्यो, एकदम आनन्द बल्ल हेर्न। माथि यस्तो छ टक्क ला सुनसान भयो, धेरै पछि बल्ल आनन्द ठाउँ भेटाइएको पिस हो। बल्ल गाइस देख्न सक्नुहुन्छ म चाहिँ अहिले घुमिरहेको है अगाडि त्यस्तो छ ल टक्क लगाएर देख्न सक्नुहुन्छ पुरै यस्तो हो चाहिँ यहाँ चाहिँ। ऊ उहाँ पारि जानुपर्छ, मान्छेहरू देखिएन होइन, थोरै दौडेर जाऊँ न यार, छिटो पुगिन्छ कि। ठाउँ त सुनसान हो हेर्नु नि, दिवस यस्तो आनन्द सुनसान छ कि दिवस ठाउँ। तर ठाउँ मैले यस्तै खोजेको दिवस यस्तै भयो उयो पारी हेर्नु त उहाँ बाँदर छ पारी। टक्क लाएर अब चाहिँ हामी घुमिरह्यो। म त हेरौँ अब के के भेटिन्छ, तपाईँलाई म सब देखाउँछु गाइस ल। यस्तो है यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ, यस्तो सब यस्तो बनेको छ। ऊ अगाडितिर मान्छेहरू त देख्न सक्नुहुन्छ ल। यहाँ चाहिँ यस्तो हो चाहिँ अहिले थोरै फोटो हान्नुपर्छ टक्क लाएर गाइस। मान्छे नि भएन फोटो खिचिदिन्छु त मान्छे नभए साह्रै पिर गाह्रो पर्ने कि अरू कुरा ठिक थियो तर फोटो खिच्दिनँ नि मान्छे नहुँदा साह्रै मन दुख्छ यार। तर यस्तो दर्द होता है ना यस्तो यार, तर के गर्ने गाह्रो छ। यस्तै हो गाइस जिन्दगी। टक्क लाएर देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब त्यही माथि नयाँ तनाव आएको, रिजल्ट इक्जाम भ्याइसक्यो होइन, रिजल्ट नि अब आउनु लाग्यो, त्यही तनाव छ यस्तो ल्याङ छ, रिजल्ट नि आउनु लागिसक्यो, बहुत डर लाग्यो गाइस। अब जे होस् राम्रै आउला सोचिरह, के हुन्छ अब इक्जाम त राम्रो दिएको, अब सोचे जस्तो भएन, के गर्ने गाइस, गाह्रो छ, जहिले यस्तै हुन्छ फर्स्ट टर्ममा त यार। अगाडि हेर्नु न यस्तो छ ल टक्क लाएर यहाँ चाहिँ हेर्नु यस्तो छ यो ल, पुरै रुखै रुख छ माथि हेर्नु न यस्तो ल मजाले।
लाइट गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो पुरै धोया धोया छ ठाउँ टक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो के हो मलाई पनि थाहा भएन, टक्क लगाएर देख्नु बहुत घाम छ होइन, घाम भएर यस्तो खलखली पसिना आएको पुरै होइन, यस्तो पसिना आएको गाइस, गाह्रो छ टक्क लगाएर। यहाँ चाहिँ फोटो नि खिच्यो भर्खर देख्न सक्नुहुन्छ, पुरै पारी यस्तो धोधा धोधा छ टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। तर बहुत घाम भएको यहाँ चाहिँ फोटो खिच्ने भनेको फोटो नि खिच्यो, जे होस् बहुत घाम थियो। तर अब हेरौँ अरू के के छ सब देखाउँछु मैले तपाईँलाई। ल टक्क लगाएर देख्न सक्नुहुन्छ ल। अब त्यहाँ दाइहरू हुन्छ, हाई भन्नु न ल टक्क लगाएर ल। यहाँ चाहिँ यस्तो टक्क लगाएर देख्न सक्नुहुन्छ पुरै ल सर र एकदम आनन्द है ठाउँ। यहाँ चाहिँ कपालहरूको लागि ठाउँ नै एकदम राम्रो छ ल। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइज, एकचोटि आउनु होला यहाँ भिजिट गर्ने ठाउँ जे होस् राम्रै छ, एकचोटि आउनु होला घुम्नु गाइज टक्क लगाएर। ठाउँ चाहिँ अलिक टाढै हो चाहिँ, मलाई त टाढै पऱ्यो होइन, उहाँबाट आएको त्यही हो गाइज। टक्क लगाएर देख्न सक्नुहुन्छ ल, यस्तो मजाको भ्यू छ ल टक्क लगाएर आनन्द। उहाँ चाहिँ स्कुलको को आएको छ नि, स्टुडेन्ट नै आएको छ नि पारी, स्कुलबाट नि ल्याएको छ कसले, यहाँ देख्न सक्नुहुन्छ पारी ल। Guys, this इटा is very big, so look at this.
This is Simaluk.
Simaluk. This is Simaluk. Look at this.
88 years.
88 year old tree. Look at this. This is Simaluk. This is too much big. Look at this, guys. This is also is many year old इटा। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यस्तो हो कि यो यस्तो भएर होला पपुलर भएको चाहिँ। यहाँ चाहिँ बुद्ध भगवान्को केही चिजहरू छ यहाँ चाहिँ विशेष होइन गरी गरी देख्न सक्नुहुन्छ। विशेष गरी हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो हो होइन, यहाँ चाहिँ त्यो मान्छे टुरिस्टहरू चाहिँ आउने हो मान्छे ध्वजाहरू पनि छ विशेष यहाँ चाहिँ टुरिज्मको लागि ठाउँ राम्रो हो होइन। टुरिज्म भएको चाहिँ मान्छे कुहिरेहरू आउने छ, कुहिरेहरू बढी आउने चाहिँ यहाँ चाहिँ होइन, मान्छे टुरिज्म ठाउँ चाहिँ यो जे होस्। गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब हात्ती भगवान् हुन्छ, भगवान् हुन्छ ल गाइस। त्यही टक्क लगाएर देख्नु यस्तो मजाको हावा ला होइन ल। सबजना यहाँ चाहिँ भगवान् हुन्छ ठुल्ठुलो, सबजनाको रक्षा गरेर। म चाहिँ के भन्छु भने चाहिँ मेरो रिजल्ट आउनु ला, भगवान् राम्रो मार्क्स आओस्, राम्रो मार्क्स सुन्न परोस्, त्यही भन्छु भगवान्। सब चाहेको मेरो भिडियो मेरो जसजनाले मलाई माया गरेर हेर्नुहुन्छ सबजनालाई रक्षा होस् गाओस्, सबजनाले चाहेको पुरा होस्, त्यही भन्छु गाइस। माया छ सबजनालाई टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ भगवान् हुन्छ ल। छुन मिल्छ यहाँ हात्तीलाई मिल्छ, त्यो भगवान् रक्षा गर्नु, सब चाहेको पुरा होस्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हात्ती छ, यहाँको भगवान् हुन्छ ल सर र गाइस। देख्न सक्नुहुन्छ ल सबजनाले यहीँबाट ढोकिदिनु ल हात्ती भगवान्लाई ल, सबजनाको चाहेको पुरा होस्, म त्यही भन्छु ल। यहाँ कति धेरै हात्ती हुनुहुन्छ, कति धेरै हात्ती भगवान् ल सर र देख्न सक्नुहुन्छ होइन ल। यहाँ पनि यस्तो हुन्छ ल सर र देख्न सक्नुहुन्छ ल। सबजना चाहेको पुरा होस् गाइस ल, त्यही भन्छु म चाहिँ, मायाको सब पुरा होस्, रियलमा राम्रो मार्क्स आओस् त्यही भन्छु। भिडियो हेर्नेको सबजना रक्षा गर्नु गाइस त्यही। सो अलराइट गाइज, म चाहिँ अहिले अर्को ठाउँ, अब अर्को ठाउँतिर घुम्न जानु लाग्यो। भोक लाएर कस्तो गाह्रो होइन, भोक लाएर पेट यस्तो दुखिरहेको कस्तो। बिहान चाहिँ केही नखाएर आएको, टु बी अनेस्टै म झुट बोले जस्तो लाग्यो होला, केही झुट बोलेँ होइन। बिहान चाहिँ केही नखाएर आएको साँच्चै भन्दाखेरि यस्तो घाम भएन, तुर तुर्ती पसिना यस्तो गाह्रो हो गाइज। के गर्ने, घुम्न पनि सजिलो होइन क्या, एक्लै घुम्ने हो, त्यही माथि झन् गाह्रो भइरह, झन् नास्ता खाइए होइन, गाह्रो छ। टक्क लाएर देखिन्छ यस्तो आनन्द ठाउँ ल सर होइन, यस्तो मजाले अब चाहिँ घुम्न पर्छ गाइस चिलपारामा। ओहो नि जे होस् आनन्द हुन्छ ठाउँ तर पिस एकदम एकदम सुत्न मन लाग्यो, कहाँ गएर सुत्ने कि आनन्दले सुत्न हुन्थ्यो, भोक नि लागिरहेको त्यही माथि गाह्रो छ गाइस। फेरि तिमी किन यस्तो गाइस, सब्सक्राइब किन नगरेको तिमी किन यस्तो गाइस, गर्नु पऱ्यो नि सब्सक्राइब, माया देखाउनु पर्छ गाइस। आफ्टर लङ टाइम पछि मैले भ्लग हालेको, कन्टेन्टै दाइ, कन्टेन्ट के दिन के दिन हुन्छ गाइस, त्यो भएर कमेन्ट गर्नु। त्यही माथि अब स्कुल खुलेपछि टाइम नि मिल्दैन, आज छुट्टी थियो त्यही भएर आज घुम्न टक्क लगाएर चलिदिउँ भनेर बल्ल चलेको होइन। के गर्ने गाह्रो छ, सोच जस्तो केही नहुनेको यहाँ जस्तो रुख हो चाहिँ ल टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। सोच जस्तो जीवनमा केही नहुनेको झन् फर्स्ट टाइम झन् कति राम्रो मार्क्स ल्याउँछु, के के सोचेको थिएँ मैले, के के सोचेँ भन्नु नि, तर सोच जस्तो भएन कि जहिले यस्तै हुन्छ गाइस, के गर्ने गाह्रो छ हामीलाई नि, के गर्ने यस्तै हो। My God, भ्यू हेर्नु न यता आजको यस्तो हो, पुरै बाँधेर हिँडेको कम्मरमा, कम्मरैमा बाँधेर भ्यू हेर्नु न आजको यस्तो हो गाइस। ल टक्क लगाएर म चाहिँ कहाँ कहाँ आइरहेको सक्दैन, रिग्रेट भइरह होला नि, कोही कोही नआएर रिग्रेट भइरह होला, रिग्रेट हुन नि पर्छ कहिले कस्तो। कला भनेको अब जसले हेर्छ त्यसले बुझ्छ। ओ my God, यहाँ त हेर्नु यस्तो हो कि ल। अगाडि हेरौँ के हो यहाँ, थोरै फोटो खिच्न पर्ने हुन्छ क्या। मेरो त हातै दुखिसक्यो यार यस्तो my God. ठाउँ जे होस् यहाँ चाहिँ जङ्गल जङ्गल हो चाहिँ कपलहरूको लागि ठाउँ एकदम राम्रो छ। तपाईँहरू एकदम कपलहरू आउनु इन्ट्रेस्टेड हुन्छ, तपाईँहरू कोही कोही कपलहरू छन् भने आउन सक्नुहुन्छ। एकदम राम्रो ठाउँ, पिस छ, आउनु, रमाइलो गर्नु, चिल हान्नु राम्रो छ। ल त्यही भन्छु म चाहिँ। बहुत हो, यहाँ चाहिँ फोटो खिच्न पर्छ। अगाडि म तपाईँलाई देखाइदिन्छु कस्तो है लगायत त्यही हो।
姐妹们此刻我在迦毗尼卫
So alright guys. यहाँ चाहिँ यस्तो है ल सर देख्न सक्नुहुन्छ।
出家前曾在这里居住过29年的地方。我身后就是2500
so alright guys, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै बुद्ध भगवान् जस्तो भएको पुरै टक्क लाएर पुरै धरा धरा छ। हेर्नु न पारी सर र यस्तै ल पुरै धरा धरा छ माथि हेर्नु न सर र टक्क लाएर देख्न सक्नुहुन्छ। म चाहिँ अब यति हो चाहिँ ठाउँ यो घुमेर अब चाहिँ हामी चाहिँ टक्क लाएर म चाहिँ नास्ता खानतिर जानुपर्छ। यहाँ चाहिँ पुरै यस्तो अगाडि हेर्नु न यस्तो टक्क लाएर पुरै ढुङ्गा ढुङ्गै हो चाहिँ यस्तो ल हेर्नु न सब ढुङ्गा ढुङ्गा जुत्ताको हात हेर्नु न यस्तो भएर टक्क लाएर देख्न सक्नुहुन्छ ल। यहाँ चाहिँ फरेनरहरू नै आएन, कुन भाषा कोरियन बोल्ने फरेनरहरू देख्न सक्नुहुन्छ। फरेनर उहाँ चाहिँ भाषा बुझ्नै गाह्रो हो।
Hello，姐妹们好，此刻我在迦毗尼。
so all right guys, टक्क लगाएर देख्न सक्नुहुन्छ। जे होस् आज घुम्ने राम्रो ठाउँै राम्रो थियो, तर यो ठाउँ चाहिँ पर्यटकहरूको लागि ठाउँ राम्रै रहेछ। जे होस् ठाउँ राम्रै थियो, टक्क लगाएर बुद्ध भगवान्को ठाउँ हो चाहिँ यहाँ चाहिँ होइन। जे होस् राम्रो थियो ठाउँ। तपाईँ एकचोटि आउनु होला गाइज, न बुटवलदेखि नजिक हुन्छ भने सबजना एकचोटि भिजिट गर्नु, ठाउँ राम्रो छ। जे होस् पिस छ ठाउँ, एकदम आनन्द छ, टक्क लगाएर देख्छु। म चाहिँ अब घरतिर जानलाई खाना बहुत भोक लाग्यो, बिहान केही नखाएर आएको, साँच्चै म झुट बोले लाग्नुला, केही नखाएर आएको त्यो साँच्चै भोक लाग्यो, टक्क लगाएर देख्नु सक्नुहुन्छ। म त जाँदै जे होस् आज फोटो भिडियो नि खिच्यो, जे होस् रमाइलो हो। अब भोलि के हालत हुने हो थाहा छैन। भोलि हाम्रो चाहिँ पेपर सो हुन्छ स्कुलको, त्यो तनाव छ यार भोलि। त्यसपछि अर्को दिन फेरि रिजल्ट छ कि यस्तो तनाव चाहिँ मलाई यस्तो तनाव कसैले छैन यार, यस्तो तनाव छ गाइज। के गर्ने, त्यही पनि म घुमिरहु, माइन्ड फ्रेस गरौँ भनेर। के तनाव ल्याउनु यार गाइज, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ गाइज। के होला आज मरिन्छ भोलि म थाहा नि हुन्न, जे पनि हुन्छ कि त्यो भएर इन्जोय गर्नु, रमाइलो गर्नु दुई दिनको जिन्दगीमा के हो र गाइज। त्यही भन्छु म चाहिँ सबजनालाई होइन, सकेसम्म घुम्नु रमाइलो गर्नु साथीहरूसँग। साथीहरू जहाँ गयो जान मान्ने भने एक्लै भए जानुको, आफ्नो जिन्दगी रमाइलो गर्नु गाइज। टक्क लगाएर यता चाहिँ यस्तो हुन्छ ल, टक्क लगाएर हेर्नु यस्तो आनन्द ठाउँ नि होइन, पिस हो ठाउँ जे होस् राम्रो छ। टक्क लगाएर गाइज एकदम मजा आइरह। त म यता किन आएको यार, म यता किन गएको यार, म सिङ्गल मान्छे झारतिर गएको यार, किन हो यस्तो म झुकिएको बिर्सेको कि म त सिङ्गल परेँ यार। कस्तो बिचरा म बिर्सिन्छु यार खाँच्छु, कस्तो बिर्सेको यार, सरी सरी। उहाँ झारतिर जानु लागेको झन्डै किन हो कस्तो झुकिएर आयो guys, sorry, don't mind है, don't mind please, just entertainment है गाइज। My God हातै दुखिसक्यो यार मोबाइल समात समात हेऱ्यो नि यस्तो। अब चाहिँ छिटो जानुपर्छ यहाँ चाहिँ, म चाहिँ दौडै जानुपर्ने हो छिटो छिटो। अब चाहिँ छिटो जान्छु यार म चाहिँ, मलाई त भोक लागिसक्यो, छिटो जानुपर्ने हुन्छ, बहुत उ भयो। My God, बिहानदेखि केही नखाएको पुरै भोक लागेर दौडिनु परेको। कसम जुत्ता खराब हुने भएर कताबाट जाने, यताबाट त होला नि बाटो यतै हो। जुत्ता गाएर नि जस्तै हुने भयो गाइज, गाह्रो छ हामीलाई नि के गर्ने, बाटो यही बाटो हो क्या। बाहिर जानु लाग्यो अब चाहिँ टक्क लगाएर ल, त्यही अब डाइरेक्ट बाहिर भेटौँला त गाइज, त्यही भन्छु म चाहिँ ल। ए गाइज टक्क लगाएर बल्ल धेरै पछि आनन्द सुत्न पाइएको, यस्तरी आनन्द भएको, दिमाग खराब भएको थियो, बल्ल आनन्द सुत्न पाइएको, एकदम शीतल छ, सुनसान, जे होस् आनन्द भएको ठाउँ, एकदम पिस छ। टक्क लगाएर झाडीमा सुत्न लागेको अब चाहिँ के गर्ने गाइज, गाह्रो छ, यस्तै हो छ जिन्दगी। टोक्ला कसरी आएर यार गाइज, ड्याङ्ग टोक्यो भने त भ्याइयो त। उफ, पसिना होइन त्यस्तो आयो पसिना, आज मिहिनेतको आज काम यो मिहिनेत गरेको काम यस्तो पसिना आउने हो र हुन्छ र। My God, मान्छे चाहिँ राम्रै हो कि फेरि, बच्चैदेखि राम्रो भएर म त फेरि। सो अलराइट गाइज, मैले चाहिँ आज बिहान भात नखाइकन आएको, बहुत भोक लागेर पेट फुट्ला जस्तो भयो, साह्रै मलाई ढल्ला जस्तो भयो, त्यही पनि मैले भिडियो गर्न छोडेँ। यो तपाईँको लागि हो कि तपाईँले माया देखाउनु पर्छ, तपाईँले यस्तो मैले डेडिकेसन भएर आफ्नो भिडियो गराएको होइन, तपाईँले यस्तो माया देखाउनु पर्छ गाइज। आफ्टर लङ टाइम भिडियो गराएको छु, सबजना प्लिज सपोर्ट गरिदिनु होला गाइज। म त्यही भन्छु, एउटा सानो सपोर्ट गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, तपाईँले यति गर्दा मलाई साह्रै खुसी लाग्छ, माया देखाउनु गाइज। त्यही हो गाइज, नेक्स्ट भ्लग अब कहिले आउँछ म छिटै ल्याउने कोसिस गर्छु। तपाईँले कमेन्ट गर्नु पऱ्यो कस्तो भिडियो हाल्दा ठिक हुन्छ, कमेन्ट गर्नु, म त्यो भिडियो हाल्छु, तपाईँ कमेन्टै गर्नु न गाइज, कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, बल्ल मैले भिडियो हाल्छु गाइज, जसरी नै हाल्छु। तपाईँले कमेन्टै गर्नु न, मलाई साह्रै मन दुख्छ यार गाइज, यस्तो नगर्नु न, त्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु गाइज।
टक्क लाइक, सेयर, सब्सक्राइब गर्नु, बेल आइकन ट्याक्क लगाएर थिचिदिनु होइन। त्यही हो गाइस, माया देखाउनु। ल गाइस, कस्तो लाग्यो सानो मिठो कमेन्ट गरेर नबिर्सिनु होस् त। जय नेपाल।